गर्भनर नियुक्तिको कुरा आयो, एक स्वरले बोल्न सक्नुहुन्न। यसले नै के देखाउँछ भनेदेखि उहाँहरू खालि सरकारको निम्ति सरकार, जनतालाई सरकार होइन, सरकारको निम्ति सरकार र आफ्नो मान्छेलाई सेटिङ गर्नको निम्ति सरकार हो भन्ने कुरा प्रत्यक्ष।
गर्भनर नियुक्तिको विषयसँग यो 2/3 भन्ने शब्द चाहिँ यसको सम्बन्ध कहाँनिर छ? सरकारका बिचमा, दलहरूका बिचमा गर्भनर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन।
आतङ्कवादी क्रियाकलाप र आतङ्कवादी जुन किसिमको आक्रमण भयो त्यो एकदमै निन्दा गर्ने चिज हो।
अराजकता मचाउने, विध्वंस मचाउने र समाजलाई एक प्रकारले भने भाँड भैलोतर्फ लैजाने।
भारत र पाकिस्तानको बिचमा अहिले चलिरहेको असमझदारीलाई संयमतापूर्वक, परिपक्वतापूर्वक दुई देशको बिचमा वार्ता, संवाद, सहमतिको तरिकाद्वारा जनताले दुःख नपाउने गरी उठेका समस्याहरू समाधान होस् भन्ने कुरा हामी चाहन्छौँ।
तुरन्त चाहिँ नि त्यसको समाधान निकाल्न सकिएन भने यसले बहुत गम्भीर रूप लिन सक्छ। नेपालको हकमा झनै यसले जीवन अस्तव्यस्त बनाउन सक्छ, किनकि हाम्रो एउटा बहुत लामो चाहिँ सीमा छ। यो प्रकारको आतङ्कवादलाई चाहिँ नि कुनै पनि किसिमले चाहिँ नि प्रश्रय दिनु मिल्दैन।
टाइप पनि नयाँ भएको छैन क्या, कपी पेस्ट भए सिरियसली भनेको यति गैर जिम्मेवार यो शैली, यो नीति कार्यक्रम बनाइरहँदा बनाउनेहरूले देखाएका छन्।
भनेको उसैलाई कपी पेस्ट गरिदिने।
यथास्थितिमा छ, यथास्थितिमा चल्दैन। मैले हिजो सदनबाट पनि भने यसको निकास दिनको लागि छ समय। अब कति कुर्ने भन्ने त छ, धैर्यता कति राख्ने नागरिकले भन्ने त छ। अब 29 महिना बितिहाल्यो क्यारे, बाँकी 23 महिना नै होला नि। त्यस पछाडि त्यहाँ मतदाताको हातमा भएको हतियारले यदि परास्त नगर्ने हो भने यो देश यथास्थितिमा राख्नेहरूले र यो अहिलेको चरित्रले चाहिँ यो देशलाई झन् झन् भने झन् दलदल भासमा पठाउँछ।
तपाईँले हिजो पोख्नु भएको आक्रोश त्यो के थियो? आक्रोश मात्र थियो कि वास्तवमा?
सबैभन्दा होइन, सबै मैले विशेष गरी कृषि क्षेत्रमा अनौपचारिक एउटा अध्ययन गरिरहेको छु, अनुसन्धान गरिरहेको छु। मैले जानेको क्षेत्र स्टक मार्केट, नेपालको पुँजी बजारको बारेमा त्यहाँ जान्दछु। त्यहाँ देखाएको सुझावहरू त कहिले नै हुँदैन। मलाई अलिक बेसमारी आक्रोशित बनाएको विषय चाहिँ अहिलेको नीति कार्यक्रमको पेज नम्बर 13 देखि 21 नम्बरसम्म किसानका लागि कृषि
बोलो, के हुँदैन, आउँदैन।
क्षेत्रको नीतिहरू छ। ती नीतिहरू पढ्दै गर्दा चाहिँ मलाई त्यो उत्खनन गर्न मन लाग्यो, विगतमा के लेखिया रहेछ भन्नुहोस् त। यो देशमा रासायनिक मल, कृषि मल कारखाना खोल्ने भने कति वर्ष भयो, लेख्या लेख्यै छ। अर्ग्यानिकका विषयमा अर्ग्यानिक नेपाल बनाइनेछ भनेर कहाँ लेखाएको छ? 70-71 सालमा लेखाएको छ। प्राङ्गारिक अर्ग्यानिक मलका कुरा त्यो बेलामा लेखाएको छ। त्यहाँ एउटा के अरे 68 69 68को पेज नम्बर 32मा सायद त्यहाँ के अरे महिला किसानका लागि विशेष कार्यक्रम ल्याइनेछ। हेर्नु न शब्दहरू आज। अनि त्यही क्षेत्र सबैभन्दा बढी त्यही क्षेत्रमा उपेक्षा कस्तो छ किसानले, मलाई त्यहाँबाट हो बेसमारी चाहिँ मलाई भएको। किसानले मेहनत गर्यो, किसानले दुध उत्पादन गर्यो, किसानले उत्पादन गरेको दुध कसलाई बेच्यो? सरकारलाई बेच्यो। डिडिसी भने त्यही होला नि हो।
हो।
आज 10औँ महिना भयो, पैसा तिर्दैन। अनि किसानलाई कृषि क्षेत्रको प्रोत्साहनको त्यहाँ लेखिएका शब्दहरू देख्दाखेरि ती पाना च्यातिदिउँ जस्तो लाग्दैन भन्नुहोस् त?
उसले बेच्न चाहिँ फेरि पैसामा बेच्छ।
होइन, यहाँ त बिक्री भएको छ त, यहाँ त नबेचेको होइन, नाफामा बिक्री भएको छ फेरि। अनि किसानलाई चाहिँ पैसा दिएको छैन। अनि के अरे 75 सालमा लेखाएको छ मत्स्यजन्य कृषि उत्पादनमा आत्मनिर्भर हुने भनेर। आज देशभरि किसानहरूले माछा उत्पादन गरेका छन्। यहाँको नेपाली माछा किसानको त्यो माछाले चाहिँ बजार पाउँदैन। टनका टन त्यो विषाक्त फर्मालिन र नाइट्राइट हालेको विदेशबाट माछा आइराखेको छ, त्यसले बजार पाइराखेको छ। क्वारेन्टाइनको व्यवस्था भन्सार क्षेत्रमा कहीँ छैन, विषाक्त युक्त खाद्यान्न वस्तु यसरी भित्रिराखेको छ, त्यसले बजार पाउँछ। यहाँको अर्ग्यानिक उत्पादनहरूले बजार नपाएको हालत अवस्था छ। पोहोर नै भन्नुहोस् न, स्याउको यहाँको अर्ग्यानिक स्याउ बेच्नको लागि लगभग लगभग हामी केही सांसदहरूले क्याम्पेन जस्तै गऱ्यौँ सोसियल मिडियामा, त्यो गर्नुपर्ने अवस्था छ यहाँको अर्ग्यानिक स्याउको लागि। भनेको नारा लेखेर छोडिदिने अथवा नीति बनाउँदाखेरि ती नीतिको आधारमा बजेट बनाउँदै नबनाउने अथवा बजेट कहीँ कतै बनिहाल्यो भने पनि कार्यान्वयन नहुने, यो चिज छ। अर्को चिज यो बिचमा केही केही थोरै भएको छ, थोरै भएको छ। ल वर्षौँ लगाएर क्या, एक वर्षमा हुने काम 20 वर्ष लगाउने।
अनि त्यो 20 वर्ष लगाउँदाखेरि त्यसको स्रोतको लागत, त्यसको त्यहाँ कति दुरुपयोग होला, आर्थिक दुरुपयोग भन्नुहोस् त। 1 अर्बमा हुने कामलाई 1 अर्बमा हुने काम 3 वर्षमा सकिने काम अथवा 2 वर्षमा सकिने काम कति वर्ष लगाएको छन् यिनीहरूले?
स्रोतको दुरुपयोग त तपाईँले पोखरामा देख्नुभयो होला।
अझ होइन, देखिसकेको छ। मैले देखियो नि, एयरपोर्ट देखियो, भैरवा देखिया छ, अरू लगायत ठाउँहरूमा विगतमा देखिया छ। आयोजना छनौटको सन्दर्भमा कसरी गर्ने आयोजना छनौट, मन्त्रीको आसेपासे मन्त्री भएपछि भयो, त्यहाँ त्यसको त्यो आवश्यकता कस्तो छ, त्यहाँ आवश्यक हो कि होइन, त्यो उत्पादनमूलक क्षेत्रमा हो कि होइन। भ्यू टावर बनाइदिने ड्याम कि ड्याम, यहाँ त भ्यू टावर
पोखरालाई कसरी एनालाइसिस गर्नुभएको छ तपाईँहरूले? यसमा छानबिन राम्रोसँग भएर कारवाही होला?
कारबाही त अब त्यहाँ कहाँको कसको हाँगो कहाँसम्म, कहाँ कसको हाँगो कहाँसम्म भन्ने होला। अब एउटा चिज होइन, एकपटक होइन, हामीले भनेका छौँ नि 47 यताका काण्ड र उच्च पदस्थ नेताहरूको सम्पूर्णको सम्पत्ति छानबिन हुनुपर्छ भने छौँ। भनेको यो भनेर भएन, अब यसलाई सङ्ख्या पुर्याउनु पऱ्यो। सङ्ख्या नपुग्यो उहाँहरूले त के गर्नुहुन्छ, केही पनि गर्नुहुन्न।
उहाँले के गर्नुहुन्न?
गर्नु 35 वर्षमा नगरे अब चाहिँ किन गर्ने नि उहाँहरूले?
यो त देशकै एउटा ठुलो भ्रष्टाचार हो नि त। 10 अर्ब भनेको त सानोतिनो रकम होइन।
ए बाबा, यो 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 बिचमा खरबौँ खरबौँ उहाँहरूले गर्नुहुन्न, उहाँहरूले गर्नु नै हुन्न। उहाँहरूको हाँगाबिँगा त्यहीँ छ, हाँगाबिँगो त्यहीँ हो, जरो त्यहीँ हो, गर्नुहुन्न, गर्नुहुन्न। हामीले त्यहाँ हाम्रो समिति मार्फत आएको छ, ती फुल समितिमा पनि अस्ति छलफल भएको विषयहरू छ के अरे, त्यसलाई सम्बन्धित निकायमा पठाउने अध्यायहरू भइरहेछ।
अब भैरवाको त 806 बिघा जग्गा चाहिँ बिना कामको लियो रे, 400मा मात्र हुनुपर्ने जग्गा 806 बिघा किन पुर्याइयो?
जग्गा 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 त्यो जग्गा त्यो बेलामा अर्थमन्त्री को थियो खोजिदिनु होला कृपया तपाईँ मिडियाका साथीहरूले।
3 लाखमा किनेको जग्गा अनि 4 करोडमा बेचेको सरकारले।
अनि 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 त्यस पछाडि मुआब्जा त्यही अनुसारको लिने अथवा त्यहाँ एयरपोर्टलाई बेच्न नपाएको मूल्य बढाएर बेच्ने, कस्तो छ यहाँ रोचक।
भनेको खोला नाला किने अरे अहिले असारमा त्यहाँनिर चाहिँ बाढी बग्छ।
सबै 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 छ। र कस्तो छ एयरपोर्ट सञ्चालनमा आएको छैन भनेको मैले स्रोत दोहनको, यो यहाँको राज्य ढुकुटी दोहनको विषय आम नागरिकले बुझेका छन्। यो बुझेर मात्रै भएन, यसलाई सशक्त र भद्र विद्रोह गर्नु पर्यो।
एकछिन यो जसो अहिले सुमना श्रेष्ठले मोनिटाइजेसनको कुरा उठाउनु भयो, फेसबुकमा कन्टेन्ट क्रिएसन गर्ने, टिकटकमा कन्टेन्ट क्रिएसन गर्ने नेपालमा लगभग धेरै मात्रामा हुनुहुन्छ। युट्युबले राम्रोसँग मोनिटाइजेसन दिइरहेको छ नेपालमै, तर फेसबुक र टिकटकलाई चाहिँ सरकारले, सञ्चार मन्त्रीले, प्रविधि मन्त्रीले चाहिँ किन उहाँहरूले मोनिटाइजेसन गर्न नसक्नु भएको? एक त दर्तै हुन मानिराखेन उनीहरू, र यो मोनिटाइजेसनको इस्यु उठिरहेको छ।
यस्तो हुन्छ, यसलाई कस्तो भने दर्ता गर्न नमानेको विषयहरूमा त्यो मन्त्रालयको तत्कम्पनीलाई लेखिएका पत्रहरूलाई कसरी हेर्दो रहेछ भन्ने कुराले नि त होला नि त। एउटा भनेको सार्वभौम एउटा देश जब यस्ता खालका विकृति, यस्ता खालका विसङ्गतिहरू र यहाँका कानुनका विषयहरूले कार्यान्वयन नभएका विषयहरू भइसकेपछि हेप्दा रहेछन्, हेपिएको हो नि। आर दर्ता त हुनुपर्थ्यो नि त ऊ पनि।
आजको दिनमा फेसबुकलाई मोनिटाइज गर्नको लागि तेस्रो मुलुक प्रयोग गर्नुपर्छ र सँगसँगै 25%, 30%, कसै कसैले त 50% कमिसन खुवाउनुपर्छ, अनि बल्ल नेपालमा पैसा भित्रिन्छ।
अनि कम्पनी आएर दर्ता हुनुपर्छ, तर सरकारले दर्ता गराउन त सकेको छैन नि। हप्ता हप्ता दिन भने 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 थियो क्यारे, सकेको छैन दर्ता गराउन। यो मैले यसलाई यसरी जोडेँ, यही चिज विधि विधानमा चलेको देश, आर्थिक सम्पन्नता भएको देश र त्यो सरकार भन्ने चिज सरकार जस्तो देखिएको देशमा त यस्तो चल्थेन होला। हेपिदियो उसले।
भारत पाकिस्तानको टेन्सनले नेपालमा कस्तो खालको प्रभाव लिएर आउँछ आर्थिक, सामाजिक र राजनीतिक रूपमा?
हाम्रो मित्र राष्ट्र र सार्कभित्रकै दुईटा मित्र राष्ट्रहरू हुन्। आतङ्कवादी क्रियाकलाप र आतङ्कवादी जुन किसिमको आक्रमण भयो त्यो एकदमै निन्दा गर्ने चिज हो। मानवताका लागि चाहिने चिज शान्ति हो। म यो बुद्ध भूमिबाट, यो देवभूमिबाट भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
अब यो साथीको प्रश्न राम्रो छ। अब गर्भनर नियुक्तिको विषयसँग यो 2/3 भन्ने शब्द चाहिँ यसको सम्बन्ध कहाँनिर छ? सरकार बन्दाखेरि बहुमतमा संसदले बनाउने हो, जसको 138 पुग्छ, 138 पुर्याउने सङ्ख्या पुर्याउने दलहरूले सरकार बनाउँछ। कहिलेकाहीँ धेरै सङ्ख्या हुनसक्छ, कहिलेकाहीँ थोरै होला, तर 138 पुगेपछि सरकार बन्छ। त्यस कारणले गर्दा सरकारले गर्ने नियमित काम प्रक्रियाहरूमा 2/3 छ छैन भन्ने कुरा त्यो सन्दर्भ यहाँ उपयुक्त भइरहेको छ भन्ने लाग्दैन मलाई यहाँको प्रश्नको सन्दर्भमा। जहाँसम्म यहाँले एउटा सार्वजनिक प्रश्नको रूपमा अहिले उठेको छ, सरकारको विषय उठेको छ, यहाँले राख्नुभएकै विषय हो, गर्भनर नियुक्ति कहिले हुन्छ होला भन्ने एउटा प्रसङ्ग उठेको छ। यसमा सरकारले वास्तवमा एउटा नियमित प्रक्रियाबाट छलफलकै प्रक्रियामा छ।
कहिलेकाहीँ कुनै जिम्मेवारी केही दिन अगाडि पनि नियुक्तिको प्रक्रिया टुङ्गेर कार्यकाल सकिने, कोही व्यक्ति कार्यकाल सकिने बित्तिकै काम प्रक्रिया आरम्भ हुने अवस्था पनि बन्छ। कसैका लागि कहिलेकाहीँ छलफलको प्रक्रियामा केही समय थप लिन पनि सक्छ। तर यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो गर्भनर नियुक्तिको प्रक्रिया निष्कर्षमा पुर्याउँछ। सरकारको बिचमा, दलहरूको बिचमा गर्भनर नियुक्तिको प्रक्रियामा कुनै मतलब अन्तर्विरोध, असमझदारी त्यो भएको अवस्था छैन। नियमित प्रक्रियाकै ढङ्गबाट यो अगाडि बढेको छ। केही दिनभित्रमा नै तपाईँहरूले गर्भनर नियुक्ति भएको समाचार सुन्न पाउनुहुनेछ। त्यो करिब करिब मेरो विचारमा केही कानुनी विषयहरू पनि अदालतमा केही विषयहरू प्रवेश पनि पायो, यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दा पनि केही ढिलो भएको होला। तथापि मेरो विचारमा उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारीमा सरकारले उपयुक्त समयमा त्यो निर्णय गर्छ। त्यो उपयुक्त समय भनेको कहिले भनेर तपाईँले थप प्रश्न सोधिहाल्नुहुन्छ। त्यसकारण उपयुक्त समय भनेको केही दिनभित्रमा यो निर्णय आउँछ। मैले यति कुरा भन्छु।
तर एमाले चाहिँ गर्भनर नछोड्ने पक्षमा देखिएको छ भन्ने पनि छ, के भन्नु?
सुन्नु न, गर्भनर भनेको एमालेको, काङ्ग्रेसको, कसको होइन।
तर भागभन्डा त यसै गरी लाग्छ।
योग्य व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। योग्य व्यक्तिलाई सरकारले जिम्मेवारी दिन्छ। क्षमता राख्ने गर्भनर भएर सिङ्गो राष्ट्र ब्याङ्कको नेतृत्व कमान्ड सम्हाल्न सक्ने, भूमिका निर्वाह गर्न सक्ने व्यक्ति, सक्षम व्यक्ति, अनुभवी व्यक्ति त्यो जिम्मेवारीमा आउनुहुन्छ। त्यस हिसाबले सरकारले निर्णय गर्छ र यो छिटो निर्णय गर्छ। म तपाईँहरूलाई यति भन्छु।
यसैमा एउटा मैले थपिहालेँ, मैले यो अहिले जो निमित्त चलाइरहनु भएको छ नि गर्भनर, उहाँले चाहिँ कामुले चाहिँ जो डाइरेक्टरहरूले रिजाइन गर्नुभएको थियो नि,
कामु गभर्नर
हजुर,
उहाँको रिजाइन चाहिँ स्वीकृति नगर्नुमा चाहिँ प्राइम मिनिस्टरको ब्याकअप छ, त्यस कारणले स्वीकृत नगरेको भन्ने एउटा आरोप छ।
सुन्नुहोस्, राष्ट्र ब्याङ्कको त्यहाँको कामको आफ्नो इन्टरनल जे प्रबन्धहरू छन् त्यो प्रबन्धहरू बमोजिम भइरहेका कामहरूको बारेमा हामी जवाफ दिन सक्दैनौँ। त्यो विषयमा सरकारले, सरकारका प्रधानमन्त्रीले कसैलाई ब्याकअप दिनुपर्ने त्यो कुनै जरुरी विषय पनि होइन। सरकारले छिटोभन्दा छिटो यो निर्णय गर्ने प्रक्रियामा सरकार आफैले सोचिरहेको छ, त्यसमा तयारी गरिरहेको छ। थोरै ढिलो भएको जस्तो देखिए तापनि यो नियमित प्रक्रियामा रहेको छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु उपयुक्त हुन्छ। त्यसकारण काहीँ कतै, किनभने सरकार आफैले त्यो जिम्मेवारी कोमा को रहने भन्ने कुरा निर्णय गर्न पर्ने छ भने अब कसैलाई छोड नछोड कसैलाई छोड भन्ने कुरा त्यो अनुमानित यो कपोलकल्पित जस्तो विषय, काल्पनिक विषय मात्रै हो भन्ने लाग्छ मलाई।
राजीनामा स्वीकृत नगर्नुको चाहिँ कारण यसलाई कसरी लिनु भएको छ यहाँहरूले?
त्यो चाहिँ अब हामी सांसदलाई सोधिने प्रश्नभन्दा पनि जसलाई राजीनामा बुझाउनु भएको छ, जसले राजीनामा स्वीकृत गर्नुभएको छैन, जसका बारेमा उहाँहरूसँग थप प्रश्न गर्नुभयो भने वास्तवमा वास्तविक उत्तर प्राप्त हुन्छ भन्ने लाग्छ मलाई।
मान्छेमा अन्त्यमा मैले जोड्न चाहेँ, यो जुन राजावादी शक्तिहरू हुनुहुन्छ अहिले पछिल्लो समय, उहाँहरूले चाहिँ जेठ 15 गतेदेखि जनआन्दोलनको घोषणा गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
हस् हस्।
होइन, यसैमा म थपिहालेँ, तपाईँहरू नवीन सम्झौतामा आउने कि बढाएर जाने भन्ने एउटा चेतावनीयुक्त भाषा पनि हिजो प्रयोग भएको छ।
सुन, यो असम्भव मुलुकलाई अस्थिरतातर्फ, द्वन्द्वतर्फ लैजानका लागि काहीँ कतैबाट खेती गर्न सकिन्छ कि भन्ने एउटा प्रायोजित एउटा षड्यन्त्रको एउटा विषय मात्रै हो। कदापि पनि नेपाली समाज कुनै कोही वंशमा जन्मेका कोही व्यक्तिलाई देशको सर्वोच्च आसनमा स्वीकार गरेर त्यस हिसाबले यो मुलुक हुकुम प्रमाङ्गीबाट चल्ने अवस्था बन्दैन। त्यो उहाँहरूले यो मुलुकको एउटा सरल ढङ्गबाट अगाडि बढिरहेको राजनीतिलाई स्थायित्वतर्फ, स्थिरतातर्फ, विकास र समृद्धिको तर्फ त्यो पथमा अगाडि बढिरहेको हाम्रो देशलाई काहीँ कतैबाट डिस्टर्ब गर्न सकिन्छ भन्ने केही यसमा वरिपरि केही प्रतिक्रियावादी शक्तिहरू पनि छन्। नेपालको स्थिरताको विरुद्धमा उभिन चाहने, नेपाल शान्ति र विकासको पथमा अगाडि नबढोस् भन्न चाहने शक्तिहरूले अहिले केही प्रायोजित ढङ्गबाट अहिलेको व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा षड्यन्त्रहरू गर्न खोज्ने, गतिविधिहरू गर्न खोज्ने, यो अराजक विध्वंस प्रकृतिका गतिविधिहरू गर्न खोज्ने, क्रियाकलापहरू गर्न खोज्ने हामीले देखिरहेका छौँ। संविधान र कानुनी प्रबन्ध र अहिलेको विद्यमान शासकीय प्रबन्ध, संविधान र अहिलेको व्यवस्था नै एउटा उत्तम व्यवस्था हो। यसको खिलाफमा हुने सबै खालको गतिविधिहरूको हामी त्यसको प्रतिवाद गर्छौँ, त्यसको विरोध गर्छौँ, त्यसको हामी सधैँभरि निन्दा पनि गर्छौँ र यस्तो कोही पनि नेपाली नागरिक यस्ता क्रियाकलापहरूका पक्षमा नलाग्नका लागि पनि हामी आग्रह पनि गर्छौँ।
अन्त्यमा हिजो दुर्गा प्रसाईले कमान्ड गर्दाखेरि दुईजनाको मृत्यु भएको थियो आन्दोलनमा।
हजुर,
अहिले चाहिँ राप्रपा नेपाल लगायतका नेताहरूले नै अब राजावादी आन्दोलनलाई अगाडि बढाउनुहुन्छ। सरकारको तयारी कस्तो रहन्छ, यहाँको के छ?
होइन, हामी सुन्नुहोस्, लोकतन्त्र बमोजिम लोकतान्त्रिक एउटा मूल्य मान्यताभित्र बसेर कसैले आफ्ना भावनाका बारेमा अभिव्यक्त गर्न पाउँछ, जनतालाई प्रसिद्ध गर्ने, जागरुक गर्न पाउँछ, त्यसलाई संविधानले रोक्दैन। हामी पनि त्यो रोक्ने छेक्ने त्यस्तो कुरा हामी सोच्दा पनि सोच्दैनौँ। तर अराजकता मचाउने, विध्वंस मचाउने र समाजलाई एक प्रकारले भने भाँड भैलोतर्फ लैजाने त्यस्तो काम काहीँ कतैबाट हुन्छ भने त्यो कुरा कानुनी प्रबन्ध बमोजिम त्यो राज्यले निगरानी गर्छ, त्यो एउटा स्वाभाविक कानुनी दायराभित्र त्यो पर्ने विषय रहन्छ। म यति भन्न चाहन्छु, हामी सबैले हामीले के बुझ्नुपर्छ भने नेपाली जनताले आन्दोलनबाट लडेर प्राप्त गरेको यो संविधान, यो व्यवस्था, यसका विरुद्धमा जुन ढङ्गबाट षड्यन्त्रको प्रक्रियाहरू आरम्भ गर्न खोजिँदैछ, यसका बारेमा चाहिँ हामी सबै सचेत हुनुपर्ने यो आजको आवश्यकता हो, त्यो अवस्था हो। म त्यति भन्छु। हस्, धन्यवाद।
हामी वास्तवमा यो संवेदनशील विषय हो र पञ्चशीलका सिद्धान्तका आधारमा र असंलग्नतासित सम्बन्धित सिद्धान्तका आधारमा भारत र पाकिस्तानको बिचमा अहिले चलिरहेको असमझदारीलाई संयमतापूर्वक, परिपक्वतापूर्वक दुई देशको बिचमा वार्ता, संवाद, सहमतिको तरिकाद्वारा जनताले दुःख नपाउने गरी उठेका समस्याहरू समाधान होस् भन्ने कुरा हामी चाहन्छौँ।
जस्तो हजुरको पार्टीको अध्यक्षलाई भाजपाका नेताले पनि अस्ति भेटघाट गर्नुभयो, त्यसमा पनि थोरै जानकारी गराइदिनु।
अब यो चाहिँ अर्कै प्रसङ्ग हो, सामान्य कर्सी भेटघाट मात्रै हो। कुनै चाहिँ यो अहिले चलिराखेका आन्दोलनको बारेमा दुई देशको बिचमा जुन तनाव सिर्जना भएको छ त्यो बारेमा कुनै प्रस्ताव एजेन्डा थिएन। सामान्यतया भारतले नेपाललाई हेर्ने दृष्टिकोण र अरू छिमेकी मित्र राष्ट्रहरूलाई हेर्ने दृष्टिकोणको बारेमा सामान्य कुराकानी मात्रै भएको, अरू यो विषयमा धेरै कुराकानी भएको होइन।
जस्तो परराष्ट्र मन्त्रालयले यही भारत र पाकिस्तान बिचको द्वन्द्वलाई लिएर एक किसिमको लेटर जारी गर्यो, तपाईँहरूको आधिकारिक धारणा चाहिँ के हो? तपाईँहरूको स्थिति के हो?
होइन, यो चाहिँ धेरै संवेदनशील विषय हो। यो विषय हामीले देशको चाहिँ एउटा साझा धारणा बनाएर मात्रै सार्वजनिक गर्नुपर्ने हुन्छ। दल विशेषले बजाउने, दल विशेषले आफ्नो आफ्नो धारणा राख्ने कुरा, तपाईँहरूको धारणा के हो भनेर तपाईँहरूले सोध्ने कुरा पनि होइन। हामी चाहिँ सिङ्गो देश नै यस प्रकारका संवेदनशील विषयमा एकै ठाउँमा उभिएर समस्या सुल्झाउने गरी अगाडि बढ्नुपर्छ।
होइन, आज संसदमा पनि देखियो, आज संसदमा पनि त्यो कुरा चल्यो। यसमा हामी
अनि संसदमा संसदका कतिपय चाहिँ आफ्ना आफ्ना व्यक्तिगत धारणा होलान्, म तपाईँलाई भन्दैछु व्यक्तिगत धारणा कसैका होलान्, तर फेरि पनि यो चाहिँ निकै संवेदनशील विषय, ठुलो विषय र दुई छिमेकी मित्र राष्ट्रहरूको बिच देखेको तनावलाई सहजीकरण गर्नको निम्ति उत्तेजित नभइकन परिपक्वतापूर्वक अगाडि बढ्नुपर्ने विषय भएको हुँदाखेरि व्यक्तिगत रूपमा कसले के बोल्यो भन्ने कुरा प्रचार गर्ने कुरा होइन।
सांसदहरूले पनि उठाए, यसमा आफ्नो राय राखे, सुनियो नि त।
माने यो चाहिँ दुई तिहाईको सरकारले चाहिँ सबै कुरा अलिकति फास्ट ट्र्याकमा गर्नुपर्ने, 10 महिनाको अवधि भइसक्यो, एउटा गभर्नर नियुक्तिको विषयमा यत्रो अवधिदेखि सरकार अट्किरहेको छ। तपाईँहरूले धेरैचोटि संसदमा पनि बाहिरतिर जताकतै आवाज उठाइरहनु भएको छ, तर प्रमुख प्रतिपक्षको आवाज त्यति सशक्त भएन भन्ने भूमिका पनि तपाईँहरूमाथि उठिरहँदाखेरि यसलाई चाहिँ कसरी वर्णन गर्नुहुन्छ?
अनि यो चाहिँ निकै दुःखलाग्दो र चाहिँ अपरिपक्व सरकारको चित्रणको रूपमा मैले बुझेको छु। यो सरकारले एक रात पहिले, मैले खालि प्रतीकात्मक रूपमा भनेको, विद्युत प्राधिकरणका एमडीलाई नाफा लगे संस्था भनेर प्रचार भएको तपाईँहरूले सुन्नुभएको छ र त्यसपछि लगत्तै आउने चाहिँ अर्को एमडीले घाटामा छ, ऋण खोज्दै हिँड्नु पर्यो भनेर भन्नुहुन्छ। सरकारको कमजोरी र सरकारको सारा जनताका बिचमा गर्नुपर्ने उत्तरदायित्व सम्बन्धी कुरा पनि निकै गम्भीर, कमजोर र फितलो प्रतीत भएको छ। र गभर्नरको कुरा चाहिँ गोताखोरले खोज्ने कुरा होइन। कुनै समुद्रमा डुबेको वा महासागरमा डुबेको चाहिँ खोज्न जाने जस्तो गरी महिनौ महिना लाग्नुपर्ने कुरा होइन। सरकारमा रहेकाहरूले जनताप्रति उत्तरदायी हुने गरी र राष्ट्र ब्याङ्कले वित्तीय निकायमा मौजुदा भएको चाहिँ रकमलाई सहजीकरण गरेर व्यवसायीलाई निर्बाध रूपमा लगानीलाई प्रवर्धन गर्ने गरी अगाडि बढाउनुको निम्ति गभर्नर नियुक्ति जस्तो विषय यति लामो समय अल्लाएर एकदम बाहिर विवादित बनाउने कुरा चाहिँ सरकारको अपरिपक्वता, सरकारको गैर जिम्मेवार र चाहिँ जसरी नीति र कार्यक्रममा यो गर्छौँ र ऊ गर्छौँ भनेर भनिएको छ त्यससित मेल नखाने कुरा बाहेक यो केही पनि होइन।
सुझाव चाहिँ के दिनुहुन्छ सरकारलाई?
सरकारलाई हामीले सदनमा कुरा उठाएको छौँ, सबैतिर उठाएको छौँ। तपाईँले भने जस्तै चाहिँ यो लाचारी के गरे यस्तो सरकारले, हामी सबै चाहिँ विषयमा हरेक विषयमा ओइल हेर्न जाने कुरा भएन, तर हामीले सशक्त रूपमा आवाज उठाएर यस्तो प्रकारको चाहिँ अपरिपक्व काम नगर भनेर खबरदारी गरेका छौँ।
यहाँले प्राधिकरणको कुरा उठाइहाल्नुभयो। प्राधिकरणको विषयमा चाहिँ तपाईँहरूभन्दा एक कदम अगाडि बढेर नेपाली कङ्ग्रेसका नेताले हिजो संसदले पो यो छानबिन गर्नुपर्ने हो कि श्वेतपत्रको विषयमा भन्नुभएको
छानबिन गर्नु पऱ्यो नि छिटै, हामीले त उहिले उठाइसकेका छौँ, हामीले उठाइसकेको कुरा हो। 5 अरब घाटा हो भने कहाँ घाटा हो, के कारणले घाटा भएको भन्ने कुरा त छानबिन नै गर्नुपर्ने देखियो। हामी सबैले उठाएका छौँ, नेपाली कङ्ग्रेसका सांसदहरूले पनि उठाएको कुरालाई हामी सकारात्मक रूपमा लिन्छौँ।
यो एकै रातमा चाहिँ तलमाथि हुनु यो के कसरी देख्नु भएको छ?
यो हास्यास्पद हो, यो हुनै नसक्ने कुरा, यो हुनै सक्दैन। यो चाहिँ राज्यको निकायमा बस्नेहरूले गरेको अपरिपक्व र जनतालाई भ्रमित पार्ने कुरा हो र सरकारले यसको चाहिँ उचित प्रकारले जवाब दिनुपर्छ।
मानिलिउँ यो नेपाल विद्युत प्राधिकरणको विषय, गभर्नर नियुक्तिको विषयलाई लिएर पछिल्लो समय तपाईँहरूले चाहिँ काङ्ग्रेसलाई चाहिँ आफ्नो जालमा पार्न धेरै कोसिस गर्नुभयो, काङ्ग्रेसले नमानिसकेपछि अहिले फेरि नेकपा एमाले र माओवादीको फेरि कति अलिकति नजिक हुनुभएको कि भन्ने अलिकति मानसपटलमा यो कुराहरू गुन्जिरहेको छ, के भन्नुहुन्छ?
अनि यो चाहिँ कसैलाई जालमा पार्ने, कसैलाई चाहिँ षड्यन्त्र गर्ने कुरा होइन। नाफा घाटाको कुरा जे हो त्यही स्पष्ट गर्नु पर्यो नि, होइन? यो विषयमा चाहिँ नाफा भएको, यो विषयमा घाटा भएको भन्ने कुरा त अडिट गरेर चाहिँ सरकारले जे हो त्यो भन्नु पर्दैन। तपाईँहरू जस्तो पत्रकार साथीहरूले जो प्रश्न उठाइरहनु भएको छ, सार्वजनिक भएको छ, यहाँ सदनमा, सम्मानित सदनमा कुरा उठ्यो, सरकार बोल्दैन। त्यस कारण यस्ता विवादित कुरा गरेर जनतालाई चाहिँ भ्रमित पार्ने कुराले नै सरकारको अलोकप्रियता, सरकारको अपारदर्शिता, सरकारको चाहिँ गैर जिम्मेवारपना चाहिँ प्रश्न प्रकट भएको छ। हामी कसैलाई जालमा पार्ने, कसैलाई फकाउने कुरा होइन। सरकार परिपक्व भएर जनताका उठेका समस्याहरूको सम्बोधन गरेर डेलिभरीका कामतिर केन्द्रित होस् भन्नको निम्ति हामीले यो कुरा उठाएको।
भनेपछि सरकारमा जाने अहिले त्यस्तो केही छैन।
सरकारमा जाने कुरा छैन। अहिले हामी सरकारमा जानको निम्ति तथाण गरेका पनि छैनौँ। उहाँहरूकै चाहिँ तपाईँले सुनिरहनु भएको छ। नीति कार्यक्रम आयो, एक स्वरले उहाँले समर्थन गर्न सक्नुहुन्न। प्राधिकरणको कुरा आयो, एक स्वरले उहाँहरू बोल्न सक्नुहुन्न। गभर्मेन्टको कुरा आयो, के अरे गभर्नर नियुक्तिको कुरा आयो, एक स्वरले बोल्न सक्नुहुन्न। यसले नै के देखाउँछ भनेदेखि उहाँहरू खालि सरकारको निम्ति सरकार, जनतालाई सरकार होइन, सरकारको निम्ति सरकार र आफ्नो मान्छेलाई सेटिङ गर्नको निम्ति सरकार हो भन्ने कुरा प्रष्टै छ।
होइन, मैले हेर्नुहोस्, अस्ति अर्थ समितिमा पनि बडा स्पष्ट भाषामा अहिले यो बजेटले गर्न सकिने कुराहरू मात्र गरोस् भन्ने दृष्टिकोणले, मतलब एउटा स्पष्ट भाषामा भनौँ न, उदाहरणको लागि हाम्रो चाहिँ खर्च गर्न सक्ने क्षमता अहिलेसम्म जम्मा विकास खर्चको 19% खर्च भएको छ। हाम्रो घट्दो राजस्व, लगानी नयाँ भइरहेको छैन कुनै पनि फिल्डमा, एउटा हाइड्रो पावर बाहेक। व्यापार सङ्कुचित हुँदैछ, डिमान्ड सङ्कुचित हुँदैछ। म्यानुफ्याक्चरिङ सेक्टर जसले रोजगारी दिने हो त्यो चाहिँ 5% भन्दा पनि तल झरिसक्यो, जबकि बङ्गलादेश, भारत, श्रीलङ्कामा 20% भन्दा बढी छन्। त नयाँ नयाँ प्रोजेक्टहरूमा खालि प्रोजेक्ट भन्नका लागि संसदमा बजेटपछि टेबल ठटाउनको लागि घोषणा गर्नुको सट्टा घोषणा भएका प्रोजेक्टहरू कम्प्लिट गर्नु पर्यो एक, किनकि त्यो चाहिँ बहुवर्षीय आधारमा बनेका प्रोजेक्टहरूलाई त पैसा त्यो नामका लागि बहुवर्षीयमा भएको हुनाले 50 करोड चाहिनेलाई 1 करोड दिनुको कुनै अर्थ छैन, एउटा कुरा।
अर्थ छैन।
सेकेन्ड कुरो, सांसदलाई जिम्मेवार पनि बनाउनु पर्यो, अधिकार सम्पन्न पनि बनाउनु पर्यो। एउटा निर्वाचित सांसदको समेत आफ्नो क्षेत्रमा विकास योजनामा, विकास निर्माणका काममा, चाहे सङ्घीय होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो स्थानीयको होस्, कुनै आधिकारिक भूमिका छैन। उसले त्यसलाई अनुगमन पनि गर्न सक्दैन। औपचारिकताका लागि बोलायो भने आउँछन् सबैजना, निर्वाचित त्यहाँको सांसद हो, भोलि पनि चाहिन्छ भन्छन्, तर उसलाई अधिकार छैन। त उसले त्यहाँका सम्बन्ध सबै प्रोजेक्ट म्यानेजर, प्रोजेक्टका इन्चार्जहरू, सिडिओ, सम्बद्ध सबै चाहिँ नि डेभलपमेन्टका मिसिनरिजलाई राखेर उसले चाहिँ नि त्यसलाई अनुगमन पनि गर्ने, गभर्मेन्टलाई रिपोर्टिङ पनि गर्ने, नपुगेको बजेट पनि थप्ने। कस्तो विभत्स रूप छ भन्नु होला भने कि मेरो आफ्नै क्षेत्रमा 8औं वर्षदेखि यो आर्सेनिक पानीका कारणले वैकल्पिक उपायका लागि विभिन्न प्रकारका चाहिँ नि योजनाहरू आए, डोनर एजेन्सिजहरूले ल्याए। अब तर चाहिँ नि त्यो उपभोक्ताको चाहिँ त्यसमा कन्ट्रिब्युसन गर्नका लागि 15% उपभोक्ताले चाहिँ नि थप्नुपर्छ भन्ने आधारमा ट्याङ्की बन्यो, पाइप जोडिया छैन आजसम्म। एउटा त्यो ट्याङ्कीमा पाइप जोडियो भने र जसमा 8-10 लाख 15 लाखभन्दा बढ्ता लाग्दैन, त्यहाँ हजारौँ मान्छेले त्यो टोलमा खान्थ्यो होला।
कति लाभान्वित हुन्थ्यो होला त्यहाँ?
एउटा उदाहरण मात्र हो।
उदाहरण
त्यस्तै गरिकन साना साना पुल होला, बाटो होला, त्यस्तै किसिमका अरू चाहिँ नि मैले जति सधैँभरि भन्ने गरेको छु, कति वर्ष भयो नेपालमा यो चाहिँ नि बिउ पुँजी भने पनि, स्टार्टअप भने पनि, भेन्चर क्यापिटल भने पनि विभिन्न निकायले यो प्रोग्रामहरू ल्याउन थालेको बाबुरामजीको पालोदेखि हो।
होइन, स्वरोजगार भनेर ल्याउनु भएको थियो उहाँले। त्यो त्यसपछि कतिजना मान्छे स्वरोजगार भए, कतिवटा नयाँ उद्योगहरू खुले, कतिजना मान्छेले आज एकचोटि चाहिँ राष्ट्र ब्याङ्कका प्रत्येकले, प्रत्येक वाणिज्य ब्याङ्कका शाखाले, वाणिज्य ब्याङ्कले चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ आफ्ना प्रत्येक शाखाले वर्षको 10वटा यस्तो चाहिँ नयाँ उद्यमी जन्माउनुपर्छ, 10 लाखदेखि 20 लाखसम्म हो कि त्यस्तो किसिमको त्यो योजना ल्याए।
त्यही त
तर त्यो योजना अन्तर्गत कति उद्योग बने त, त्यसको लेखाजोखा कसैले अहिलेसम्म सार्वजनिक गर्यो त? त म के भन्छु भने यो देशमा है हामी म्यानुफ्याक्चरिङ सेक्टरमा कम्पिटेटिभ हुन सक्दैनौँ, एक भारत र चाइनासँग। कृषि क्षेत्रको हाम्रो उत्पादन घट्दो छ किनकि जोत्ने मान्छे नै छैन, त्यसमाथि हाम्रो लागत कस्ट 30% बढ्दो छ अरूभन्दा है। त्यही भएको हुनाले सम्पूर्ण कुरोहरू बाहिरबाट आयात गरेर खानुपर्ने स्थिति आइसक्यो है। त भन्दाखेरि हामीले गर्ने के त भन्दाखेरि अधुरा प्रोजेक्टहरू कम्प्लिट गर्ने एक, अर्को सांसदहरूलाई जिम्मेवार बनाउने ताकि उनका क्षेत्रमा छरिएर बसेका साना साना कुराले ठुलो चेन्ज ल्याउन सक्छ लोकल मान्छेको लाइफमा। उनीहरूलाई अधिकार सम्पन्न पनि बनाउने, साधन सम्पन्न पनि बनाउने, उनीहरूलाई त्यो कम्प्लिट गर्नको लागि त्यो प्रोजेक्टको आधारमा पैसा दिए भयो नि त अर्थ मन्त्रालयले आखिर होइन। थर्ड कुरो पर्यटनको म जहिले पनि कुरो गर्छु कि नेपाल यस्तो किसिमको सेन्ट्रल्ली लोकेटेड ठाउँमा छ कि भारत र चाइनाका सेकेन्ड दुई तहका सहरहरू बम्बई, दिल्ली, क्यालकटा वा चाहिँ सङ्घाई र चाहिँ बेजिङ चाहिँदैन होइन।
कुरा गर्नुहुन्छ
सेकेन्ड टियर र सेकेन्ड थर्ड टियरका सहरहरूमा हाम्रा चाहिँ विभिन्न प्रकारका फ्लाइट्सहरूको कनेक्टिभिटी, यहाँनिर चाहिँ दरभङ्गा र गोरखपुरबाट बेङ्गलोर र चाहिँ बम्बे पुग्ने एयरपोर्ट्सहरू बनिसक्यो। हामी अहिले जहाँ कहाँ ती नै छौँ, त्यही नेपाल एयरलाइनलाई बोकेर बसेका छौँ। त भन्दाखेरि त्यस्ता किसिमका सहरहरूसँग नेपालले नेपालका विभिन्न गन्तव्यलाई जोड्ने हो, कूटनीतिक विभिन्न कुनै पनि प्रकारको चाहिँ यो आग्रह पूर्वाग्रहलाई साइडमा नराखेर यी एयरपोर्टसँग जोडिएका समस्याहरूको समाधान गर्ने हो भने 50 लाख टुरिस्ट आउन सक्छ। 50 लाख टुरिस्ट यहाँ आयो भने सरदर एउटा टुरिस्टले 3 जना मान्छेलाई रोजगारी दिन्छन् भन्छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपले 1.5 करोड मान्छेले रोजगारी पाउँछ। अहिले यो 3000 मान्छे, 3000 मान्छे जुन अहिले डेली 3000 युवा डेली जुन चाहिँ नि बाहिर विदेशमा चाहिँ नि जागिरी खान भनेर जाने, पढ्न भनेर जाने, फर्केर कहिले नआउने, त्यो नियतिबाट पार पाउँछौँ।
झन्डै हाम्रो पपुलेसनको आधी
हाइड्रो पावरको हकमा चाहिँ नयाँ रोडमा पाएको छ 28,500 मेगावाटको, त्यो तत्काल त्यसलाई इम्प्लिमेन्ट अझ स्पिडअपमा गरोस्, त्यसमा भ्रष्टाचार नघुसोस्। 5000 मेगावाटका पिपिहरू तत्कालीन रूपमा चाहिँ नि त्यो सम्पन्न हुन्, त्यसका आइपिओहरूमा चाहिँ नि बिना कुनै किसिमको चाहिँ नि यो रेन्ट सिकिङ नगरिकन त्यसलाई अगाडि बढाओस्। र आइटीका सेक्टरमा युवाहरू भने यो आइटीको सेक्टर भने नेपालको लागि एउटा बहुत ठुलो अपर्च्युनिटीको रूपमा अहिले आएको छ, किनकि कयौँ आइटीका सेक्टरमा हिजोसम्म काम गर्ने मुलुकहरू हाम्रो तुलनामा अहिले अनकम्पिटेटिभ भएको छन्। हामी जुन लेभलमा जुन कस्टमा काम गर्न सक्छौँ आइटीको, उनीहरू गर्न चाहँदैनन्। भारत पनि चाहँदैन, श्रीलङ्का पनि चाहँदैन, आज चाहिँ नि फिलिपिन्स पनि चाहँदैन। त्यो कामहरू स्वतः हाम्रो घरमा आइरहेको छ, ढोका ढकढकाइरहेको छ। तर त्यो ढोका ढकढकाएकोलाई खोल्नका लागि, गर्नको लागि हामीले त्यो ढोका खोलिदिने र त्यो पैसालाई यहीँ ल्याइदिने र घरमा बसेर त्यो काम गर्ने मान्छेलाई प्रोत्साहन त दिनु पऱ्यो नि, त्यसलाई कुनै न कुनै प्रकारबाट रिवार्ड त गर्नु पऱ्यो नि।
अपर्च्युनिटी ग्र्याब चाहिँ गर्न सक्नु। जस्तो मान्यज्यू, तपाईँका कुरा सुन्दाखेरि अत्यन्तै महत्त्वपूर्ण लाग्छन्, समय सान्दर्भिक छन्। तपाईँले आफ्नो तपाईँको नाम हेर्दा नै तपाईँका सुझावहरू सुनिदिए मात्रै यो देशले धेरै फड्को मार्न सक्छ। तर पोडियममा तपाईँले जसरी बोलेर जान्नुहुन्छ, यो सरकारले ती चाहिँ सुन्छ त? प्री बजेटकै छलफल यो साँच्चीकै कार्यान्वयन हुन्छ त? तपाईँहरूले भनेका कुराहरू के हुन्छ यो?
अब हेर्नुहोस्, अब हामीले चाहिँ आफ्नो धर्म, आफ्नो ड्युटी, आफ्नो जिम्मेवारी भनेको एउटा सांसदको जिम्मेवारी भने एउटा दुई हो, एउटा ल मेकिङ हो भने अर्को हामीले देखेका बुझेका कुराहरूतर्फ सरकारको ध्यान आकर्षण गर्ने हुन्। अब त्यो के कतिसम्म भयो भन्ने कुराको लेखाजोखा सर इतिहासले गर्ला, र यदि त्यो भएकै भएको भए सायद यो नियति पनि यो देशको यस्तो थिएन, नहुने थियो होला। त भोलिको दिनमा यसबाट हामीले केही पाठ पढेर गर्न सकिने कुरा मात्रै कमिट गर्ने होइन, ताकि हरेकचोटि त्यही आयो, जहिले पनि त्यही नै प्रोग्राम राख्यो, गर्न चाहिँ केही पनि गर्न सकेन भन्ने कुराहरू किन सुन्ने? मैले यति मात्रै बोलेको थिएँ, त्यति काम गरेँ भन्ने वातावरण बनायो भयो नि। त मलाई लाग्छ कि अहिलेका अर्थमन्त्री अत्यन्त यस अर्थमा अनुभवी हुनुहुन्छ। यो तेस्रोचोटि उहाँ अर्थमन्त्री हुनुहुन्छ। मैले उहाँ पर्सनली पनि भेट्दाखेरि उहाँलाई मैले यही रूपमा भनेको छु कि यो हल्का सस्तो लोकप्रियताको चक्करमा तपाईँलाई पर्नुपर्ने आवश्यकता छैन। तपाईँको आफ्नो एउटा पहिचान छ, त्यो पहिचानलाई फेरि तपाईँले चिनाउनु पर्ने आवश्यकता छैन। योपालि यस्तो बजेट ल्याउनुहोस् कि जुन 100% कार्यान्वयनमा जाओस्।
मान्यज्यू, तपाईँ चाहिँ नेपाली काङ्ग्रेसको सांसद पनि हुनुहुन्छ, अहिले जो काङ्ग्रेस सरकारमा पनि छ, तपाईँ सांसद मात्रै होइन एउटा व्यवसायी पनि हो।
धन्यवाद।
यो निजी क्षेत्रलाई हेरेर चाहिँ अहिलेको जुन यो नीति तथा कार्यक्रम छ त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
होइन, मैले भने नि कि समग्र रूपमा चाहिँ नि नीति तथा कार्यक्रमले त सबै कुरो समेटाएको छ नि, र हरेक बजेटले सबै कुरो समेट्छ, हरेक नीति तथा कार्यक्रमले पनि धेरै कुराहरू समेट्छन्। इस्यु त्यो होइन, त्यसलाई छानेर त्यसलाई चाहिँ नि सेलेक्ट गरेर हाम्रो आफ्नो क्षमता अनुकूलको होइन। आज किन लगानी बढिरहेछ नि त? ब्याङ्कमा पैसा किन थुप्रेर बसिरहेछ त? धुमधाम उद्योग व्यापार चलेको भए त लगानी गर्ने मान्छेहरूको लाइन लाग्थ्यो होला नि त, होइन र? होइन, कहीँ न कहीँ समस्या त छ, ग्याप त छ नि। त त्यो ग्यापलाई चाहिँ नि सरकारले एड्रेस गर्ने वातावरण यो बजेटले बनाओस्। केही सेलेक्टेड सेक्टर्समा बढ्ता फोकस होस्। धेरै भएभरका कुरा गर्छु भन्दाखेरि सक्दैन गर्न, त्यो गर्ने प्रयास गर्नुको पनि आवश्यकता छैन। मैले यही कुरा भनेको छु निरन्तर।
माने
म यो कुरो चाहिँ अस्ति अर्थ समितिमा भने, आज हाउसमा भने, अहिले तपाईँहरूको अगाडि भनिरहेको छु र बजेट नआउन्जेलसम्म भनिरहन्छु।
अन्तिममा एउटा प्रश्न, केही दिन अगाडि सामाजिक सञ्जालमा हजुरले विश्वकै धनाढ्य बिलगेट्ससँग फोटो, त्यो खिचाएको फोटो चाहिँ हामीले देख्न पायौँ, समाचारै बन्यो नेपालमा। अब बिलगेट्सको लगानी चाहिँ नेपालमा आउन सक्छ कि सक्दैन, त्यो पनि सम्भावना छ कि छैन, के देख्नु भएको तपाईँले त देख्नुभयो के थियो?
किन आउन सक्दैन? मेरो प्रयासै त्यही हो कि नेपालको सोसल सेक्टरमा बिल गेट्स, अब अहिले चाहिँ नि विदेशी सबै चाहिँ दाता राष्ट्रहरूको उनीहरूले विदेशमा दिने सहयोग, हाम्रा जस्ता गरिब मुलुकलाई समेत दिने सहयोगहरू सुकेर गएको कन्टेस्टमा बिल गेट्स जस्तो मान्छेले जसले कि आफ्नो जीवनको सम्पूर्ण पुँजी नै एउटा समाजसेवामा चाहिँ नि म चाहिँ नि दिन्छु भनेर भनेको मान्छेलाई बढी से बढी अभिप्रेरित गर्न सकौँ, उनलाई चाहिँ नि बढी से बढी इन्करेज गर्न सकौँ, अहिलेसम्म उनले पुऱ्याएका योगदानको लागि धन्यवाद दिन सकौँ भनेर मैले उनलाई त्यहाँ भेटेको हुँ र उनलाई सकेसम्म छिटो नेपाल पनि ल्याउनु आउनुपर्छ, तपाईँ जसरी भए पनि आउनुपर्छ भनेर मैले उनलाई त्यसतर्फ पनि उहाँलाई अनुरोध गरेको छु, आग्रह गरेको छु।
हो, समाजसेवा।
उनी सकारात्मक पनि देखिएका छन्। उनले कमसेकम यो अरू ठाउँबाट सुक्दै गएकोमा दुई चार थोपा भए पनि थपिदिन सके भने हामीलाई केही सजिलो होला कि भन्ने मेरो मान्यता हो।
मानेज्यू, मैले अन्त्यमा जोड्न चाहेँ, यो जुन यो भारत र पाकिस्तानको जुन किसिमको अहिले जुन युद्ध चलिरहेछ, यहाँलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो भारत र पाकिस्तानको यो युद्धलाई चाहिँ?
होइन, यो एउटा चाहिँ नि यसलाई यदि तुरन्त चाहिँ नि यसको समाधान निकाल्न सकिएन भने यसले बहुत गम्भीर रूप लिन सक्छ। नेपालको हकमा झनै यसले जीवन अस्तव्यस्त बनाउन सक्छ, किनकि हाम्रो एउटा बहुत लामो चाहिँ नि सीमा छ। तर मतलब के भने यो घर बसिरहेको मान्छेलाई गएर चलाउन गएपछि, जिस्काउन गएपछि, आतङ्कवादको नाममा गएर मान्छेलाई त्यसमध्ये एउटा नेपाली भाइ पनि परे अनाहकमा, बल्ल बल्ल आफ्नो आमा बाउलाई लिएर चाहिँ नि त्यहाँनिर घुम्न गएको बेलामा त भन्दाखेरि यो प्रकारको आतङ्कवादलाई चाहिँ नि कुनै पनि किसिमले चाहिँ नि प्रश्रय दिनु मिल्दैन। र त्यसको लागि चाहिँ नि त्यसको विरोधमा चाहिँ नि जुन अहिले भारत जुन रूपबाट सशक्त रूपमा उभियो त्यो अत्यन्तै जायज छ भन्ने मेरो मान्यता हो।